नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको अर्थतन्त्र, ग्रामीण रोजगारी र निर्यात व्यापारको महत्त्वपूर्ण आधार चिया उद्योग अहिले गम्भीर सङ्कटमा परेको छ। विशेष गरी इलाम, झापा, पाँचथर र धनकुटा जस्ता पूर्वी पहाडी जिल्लाका हजारौं किसान, श्रमिक, उद्योगी र निर्यातकर्ता भारतीय पक्षले लागू गरेको नयाँ परीक्षण तथा आयात व्यवस्थाका कारण समस्यामा परेका छन्। भारतीय चिया बोर्डले लागू गरेको नयाँ एसओपी अनुसार भारत निर्यात हुने नेपाली चियाको प्रत्येक पटक नमुना सङ्कलन गरी प्रयोगशाला परीक्षण अनिवार्य गरिएको छ। परीक्षण रिपोर्ट नआउँदासम्म चिया बिक्री वा वितरण गर्न नपाइने व्यवस्था गरिएको छ। सामान्यतया केही दिनमै सकिनुपर्ने प्रक्रिया हप्तौं र कहिलेकाहीँ त महिनौसम्म लम्बिने गरेको व्यवसायीहरूको गुनासो छ। यसले भारतीय नाकामा चिया रोकिँदा निर्यात अवरुद्ध भएको, गोदाम तथा ढुवानी खर्च बढेको र बजार आपूर्तिमा समस्या सृजना भएको छ। अझ चिन्ताजनक पक्ष के छ भने परीक्षणमा असफल घोषित चिया फिर्ता ल्याउन समेत कठिनाई हुने अवस्था देखिएको छ। यसले नेपाली निर्यातकर्तालाई आर्थिक जोखिम र नीतिगत अनिश्चितताको मारमा पारेको छ। भारत नेपालको सबैभन्दा ठूलो चिया बजार भएकाले यस्ता अवरोधले समग्र उद्योगलाई नै धराशयी बनाउने खतरा बढेको छ। यो समस्या केवल व्यवसायको मात्र होइन, हजारौं किसानको जीविकासँग जोडिएको राष्ट्रिय मुद्दा हो। त्यसैले नेपाल सरकारले कूटनीतिक तहमा तत्काल पहल गरी भारतीय पक्षसँग वार्ता गर्नुपर्छ। द्विपक्षीय व्यापार सम्झौता अनुसार नेपाली चियाको सहज पहुँच सुनिश्चित गरिनुपर्छ। तर सरकारले यो विषयमा त्यति धेरै चासो नदिएको जस्तो देखिएको छ। व्यवसायीहरू सरकारसँग हार गुहार गर्दै धाइरहेका छन्। सरकारले यो समस्या समाधानका लागि अन्तर्राष्ट्रिय बजार विस्तार, गुणस्तर प्रमाणीकरण प्रणाली सुदृढीकरण तथा प्रभावित व्यवसायीलाई राहत प्याकेज उपलब्ध गराउनेतर्फ पनि ध्यान दिन आवश्यक छ भने नेपाल भारत भाइ भाइ भन्ने भारतले पनि स्वार्थ केन्द्रित भएर व्यापारिक अवरोध सृजना गर्नु उचित होइन। अब न्यूज 8 का हेडलाइन्स। महाधिवेशन प्रतिनिधि विवाददेखि नेतृत्वमा सहमतिको सकसले लम्बिँदै रासोपा महाधिवेशन। बन्द सत्रमै प्रवेश नगरी महाधिवेशन स्थगित, नेतृत्वका लागि हानाथाप बढ्दै। राहदानी प्रकरणमा विभागका महानिर्देशक सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा। जर्मनी कम्पनीका नेपाल प्रतिनिधि मल्ल र थापा विरुद्ध पनि मुद्दा, आरजु भने छुटिन। सम्पत्ति शुद्धिकरणको अभियोगमा एमाले उपाध्यक्ष विष्णु पौडेल सुर्खेतबाट पक्राउ। दीपक भट्टसँग कनेक्सन भेटिएको विभागको दावी। विभागद्वारा सोमबार नै पौडेल निवासमा छापा।
चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ अहिले करिब 6:30 बजेको समयमा चाहिँ हामीले आफ्नै गाडीद्वारा चाहिँ उता नेपालगञ्ज पठाएको छु।
नेपालले पर्याप्त काम गर्न नसक्दा फेरि एफटीएफको ग्रे लिस्टबाट बाहिरिन नसके नेपालको अर्थतन्त्र ठूलो दबावमा पर्ने निश्चित। सम्पत्ति शुद्धिकरणदेखि आपराधिक आर्जनमा कडाइको आवश्यकता। र फिफा विश्वकपमा अब 64 खेल बाँकी। सोमबार र मंगलबार रोचक खेल हुँदै अस्ट्रियासँगको खेलले अर्जेन्टिनाको भविष्य निर्धारण गर्दै फ्रान्स र इराकको खेल पनि चासोमै। हामी निरन्तर न्युजमा छौँ। यी पासपोर्ट प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रधानमन्त्री कार्यालयको ठाडो हस्तक्षेपपछि दबावमा परेको अख्तियारले राहदानी प्रकरणलाई अदालत पुर्याएको छ, जसमा धेरै हाई प्रोफाइल समेत जोडिएका छन्। एक रिपोर्ट।
ई पासपोर्ट छपाई ठेक्का प्रकरणमा भ्रष्टाचारको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। राहदानी विभागका उच्च अधिकारीदेखि ठेक्का पाउने कम्पनीका प्रतिनिधिसम्मलाई प्रतिवादी बनाइएको यस प्रकरणमा करिब 8 अर्ब रुपैयाँ बराबरको अनियमितता भएको अख्तियारको अभियोजनमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा दायर गरेको आरोपपत्रमा प्रधानमन्त्री कार्यालयबाट पक्राउ परेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जनालाई प्रतिवादी बनाएको छ।
उनीसँगै राहदानी विभागका IT निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य तथा अन्य कर्मचारीहरू समेत समेटिएका छन्। को को छन् मुख्य प्रतिवादी? तीर्थराज अर्याल, महानिर्देशक राहदानी विभाग, सुनिल केसी, IT निर्देशक राहदानी विभाग, तुलसी प्रसाद आचार्य, लेखा अधिकृत राहदानी विभागसहित निर्देशक शत्रुधन शर्मा पोखरेल र रविन्द्र राज भण्डारी, उपसचिवहरू राजाराम दाहाल, भेष प्रसाद भुर्तेल, पुष्कर नेपाल, अधिकृत सोमेश थापा, IT अधिकृत विपिन प्रसाई लगायतका कर्मचारी तथा व्यक्तिहरू अख्तियारको अभियोजन लिस्टमा परेका हुन्। विदेशी कम्पनीका नेपाल प्रतिनिधि पनि प्रतिवादी। अख्तियारले पासपोर्ट ठेक्का पाएका जर्मन दुई कम्पनी म्युलबाउर आईडी सर्भिसेस र भेरोडासका नेपाल प्रतिनिधि विरुद्ध समेत अभियोजन दर्ता गराएको हो, जसमा म्युलबाउरका मनेन्द्र मल्ल र भेरोडासका सिद्धार्थ थापा रहेका छन्। मल्ल एमाले निकटका हुन् भने थापा कङ्ग्रेस निकट रहेको आरोप लाग्दै आएको छ। उसो त थापा नेपाली कङ्ग्रेसबाट कोशी प्रदेशबाट राष्ट्रिय सभामा निर्विरोध निर्वाचित भएका सांसद सुनिल बहादुर थापाका छोरा समेत हुन्। उनी राप्रपाबाट नेपाली कङ्ग्रेस छिरेका थिए। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारमा मन्त्री समेत बनेका थिए। यता अख्तियारले राहदानी छपाईका लागि दुईवटा छुट्टा छुट्टै प्याकेज बनाएर ठेक्का लगाएको थियो, जसमध्ये पहिलो प्याकेज करिब 1 अर्ब 55 करोड रुपियाँमा म्युल बाहुर आइडी सर्भिसले प्राप्त गरेको थियो भने दोस्रो प्याकेज करिब 6 अर्ब 55 करोड रुपियाँमा भेरिडासलाई दिएको थियो। यही प्रक्रियामा नै भ्रष्टाचार भएको अख्तियारको जिकिर देखिन्छ। छुट्टिन आरजु। राहदानी छपाईको ठेक्का प्रकरणमा कङ्ग्रेस नेत्री समेत रहेकी पूर्व प्रधानमन्त्री तथा कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा विरुद्ध भने अख्तियारले अभियोजन गरेको छैन। आरजुलाई अख्तियारले बयानका लागि भन्दै सूचना निकालेर उपस्थित हुन भने पनि उनले इमेल मार्फत आफू उपस्थित हुन नसक्ने भनेकी थिइन्। त्यसपछि आरजुलाई अख्तियारले प्रतिवादी बनाएको छैन। यस्तै पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई समेत अख्तियारले बयान लिएको थियो। अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर दबाब दिएरै मुद्दा दर्ताको प्रक्रियासम्म यो विषय अघि बढेको छ, जसमा प्रधानमन्त्री कार्यालयमा जर्मन राजदूतले अपमान नै भोग्नु परेकोदेखि छलफलका लागि भन्दै बोलाइएका केही व्यक्तिमाथि दुर्व्यवहार भएको आरोप समेत लागेको छ। यता अख्तियारलाई सरकारले बोलाउने नभई अख्तियारले चाहेमा सरकारलाई बोलाएर बयान लिन सक्ने भन्दै कानुनका जानकारहरूले विरोध जनाए पनि यो विषय अदालत प्रवेश गरिसकेकाले अदालतले के गर्ला भन्ने चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई पार्टीको कार्यक्रमका लागि सुर्खेत पुगेका बेला पक्राउ गरेको हो।
चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ अहिले करिब 6:30 बजेको समयमा चाहिँ हामीले आफ्नै गाडीद्वारा चाहिँ उता नेपालगञ्ज पठाएको छु र हालको लागि उहाँको स्टे चाहिँ आजको लागि चाहिँ त्यो नेपालगञ्जमा रहने भन्ने बुझिएको छ। अनि त्यसपछि अनि फर्दर यात्रा चाहिँ उहाँको तय हुन्छ।
पौडेलको सम्बन्ध दीपक भट्टसँग रहेको विभागको दावी छ। भट्टसँगको कनेक्सन सम्बन्धी कागजात फेला पर्न सक्ने भन्दै सोमबार नै विभागको टोलीले भैँसेपाटी स्थित पौडेलको निवासमा छापा मारेको समेत खुलेको छ। जेएनजी आन्दोलनका बेला आफ्नो निवास जलेपछि पौडेल नजिकै डेरामा बस्दै आएका छन्। अब पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा अनुसन्धान चल्नेछ। चियाको समस्या समाधानमा सरकार गम्भीर भएर लाग्न नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले बताएका छन्। इलाम नगरपालिकाको 18औं नगरसभामा बोल्दै उनले चियासँग गाँसिएका उद्योगहरू बन्द हुँदा पनि सरकारले वास्ता नगरेको आरोप लगाए। सरकारलाई जनअपेक्षा अनुसार काम गर्न निरन्तर खबरदारी गरिरहेको पनि उनले बताएका छन्। किसानहरू विभिन्न समस्याबाट पीडित भइरहेका बेला राज्यले अपेक्षा अनुसार संवेदनशीलता नदेखाएको नेता आङदम्बेको आरोप छ।
यहाँको चियासँग गाँसिएका र त्योसँग गाँसिएको उद्योगहरू जो 80 भन्दा बढी उद्योगहरू जसरी आज बन्द भएको अवस्था छ, यो सँगैका आसपासका जिल्लाहरू झापा भयो, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, यहाँका चियासँग चिया व्यवसायीहरू, किसानहरू जसरी आज प्रताडित भइरहेको छ, यसले साँच्चै नै गम्भीर मोडमा हाम्रो अर्थतन्त्रलाई पनि पुर्याइराखेको छ। यसका प्रति अहिले पनि राज्य संवेदनशील भइराखेको जस्तो अनुभूति हामीहरूले गरिराखेका छैनौँ।
उनले प्रतिपक्षीको भूमिका विरोधका लागि विरोध गर्ने नभएर सरकारलाई उत्तरदायी बनाउने र जनताप्रति गरिएका प्रतिबद्धता पूरा गर्न सचेत गराउने भएको स्पष्ट पारेका छन्। संघीय मामिला तथा नगरपालिका संघबाट समेत इलाम नगरपालिका उत्कृष्ट बन्दै पुरस्कृत भएको नगर प्रमुख केदार थापाको भनाइ छ।
यो सङ्घीय मामिलाको तर्फबाट, नगरपालिका सङ्घको तर्फबाट हामीले पुरस्कृत हुने मौका पाएका छौँ। हाम्रो यो स्वमूल्याङ्कन भन्छ, वित्तीय जोखिम मूल्याङ्कन भन्छ, त्यस्तै वातावरण र पर्यटन र संस्कृतिमा समेत हामीले यो वर्ष नगरपालिका सङ्घको तर्फबाट हामीले नेपालकै उत्कृष्ट हामीले चाहिँ यो पुरस्कृत हुने हामीले अवसर प्राप्त गरेका छौँ।
इलाम नगरपालिका विक्रमसम्म 2015 सालमा स्थापना भएको हो। नगर अधिवेशनको अवसरमा विद्यार्थी, शिक्षा, खेलकुद तथा सार्वजनिक सेवामा योगदान पुर्याउने व्यक्ति, विद्यालय तथा कर्मचारीहरूलाई सम्मान गरिएको थियो। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सम्पत्ति शुद्धिकरण निवारणको नियमनकारी अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा फेरि नेपाल परेपछि वैदेशिक लगानी र वैदेशिक ऋणसँगै अनुदानका कार्यक्रम पनि प्रभावित हुने भएका छन्। साथै विदेशी ऋणको ब्याजदर महँगो हुँदा त्यसले समग्र अर्थतन्त्रमा असर पर्नेछ। नेपाल किन फेरि ग्रे लिस्टमा रह्यो? अब यो सूचीबाट निस्कन नेपालले के गर्नुपर्छ त? टिभी जर्नलिस्ट समीर जोशीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ।
आतंकवाद लगायतबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया रोक्न विश्वका सात विकसित देश G7ले गठन गरेको संस्था हो FATF। सन् 1989मा गठित यो संस्थाले संसारभरका देशहरूमा अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण गर्ने कामका लागि बनेका कानून र तिनको कार्यान्वयनको अवस्था हेर्ने गरेको छ। 2002मा यो संस्थामा आबद्ध भएको नेपाल 2005मा भएको पहिलो अध्ययन लगतै 2008मा पहिलो पटक यसको खैरो सूची अर्थात् ग्रे लिस्टमा परेको थियो। अपराधजन्य क्रियाकलापबाट आएको रकम वैध बनाउन रोक्ने प्रतिबद्धतापछि 2014मा नेपाल यो सूचीबाट बाहिरिएको थियो। तर कालो धनलाई सेतो बनाउन रोक्न बनाइएका कानून कार्यान्वयन गर्न नसक्दा नेपाल पुनः 2025 फेब्रुअरीमा यो सूचीमा राखिएको थियो। तर पछिल्लो समीक्षा अनुसार अपेक्षित सुधार नदेखिएपछि नेपाल सूचीबाट बाहिरिन फेरि असफल भएको छ। नेपाल ग्रे लिस्टमा कायम रहनु केवल औपचारिक निर्णय मात्र होइन, बरु वर्षौंदेखि देखिँदै आएको संरचनागत कमजोरीको निरन्तरता हो। यस निर्णयले नेपालको वित्तीय प्रणाली, ब्याङ्किङ विश्वसनीयता र अन्तर्राष्ट्रिय लगानी वातावरणमाथि फेरि प्रश्न उठाएको छ। के हो त ग्रे लिस्ट? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि गर्नुपर्ने प्रयास प्रभावकारी भएको नदेखिए त्यस्तो मुलुकलाई FATF ले उच्च निगरानीको सूचीमा राख्छ। यसैलाई भनिन्छ ग्रे लिस्ट। यसको अर्थ हुन्छ आतंकवाद तथा गैरकानुनी तवरले आर्जित धनलाई वैध बनाउनका लागि नेपालले गरेको प्रयास सफल भएन, सुधार गर्नुपर्ने अवस्था छ। यसले देशमा भ्रष्टाचार र वित्तीय अपराध नियन्त्रण हुन सकेको छैन भन्ने देखाएको छ। नेपाल किन फेरि ग्रे लिस्टमा रह्यो? नेपालको समस्या कुनै एक क्षेत्रको कमजोरी होइन, बरु समग्र वित्तीय शासन प्रणालीसँग जोडिएको विषय हो। FATF को मूल्याङ्कन अनुसार नेपालले मनी लाउन्ड्रिङ नियन्त्रण, आतंकवादी वित्तीयकरण रोकथाम र अवैध सम्पत्ति प्रवाह नियन्त्रणमा अपेक्षित नतिजा देखाउन सकेको छैन। सबैभन्दा ठूलो कमजोरी अनुसन्धान र अभियोजन प्रणालीमा देखिएको छ। अवैध धन सम्बन्धी मुद्दामा अनुसन्धान ढिलो हुनु, प्रमाण कमजोर हुनु र मुद्दा अदालतसम्म पुग्दा प्रभाव घट्नु मुख्य समस्या हो। त्यस्तै हुन्डी तथा अनौपचारिक प्रणालीबाट हुने रकम कारोबार अझै प्रभावकारी रूपमा नियन्त्रण हुन नसक्नु पनि अर्को कारण हो। ठूलो मात्रामा रकम ब्याङ्किङ प्रणाली बाहिर घुमिरहँदा सम्पत्ति शुद्धिकरणको जोखिम कायमै रहन्छ। यसअघि FATF ले सुधारका लागि 2 वर्षको समय दिएर 2081 फागुनमा नेपाललाई ग्रे लिस्टमा राखेको थियो। त्यसबेला ग्रे लिस्टमा राख्दा नेपालले सुधार गर्नुपर्ने काम समेत तोकिदिएको थियो। नेपालले एक वर्षको अवधिमा गरेको प्रगतिको मूल्याङ्कन FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकमा भएको हो। तर नेपालको प्रगति सन्तोषजनक नदेखिएको भन्दै ग्रे लिस्टमै निरन्तरता दिएको हो। नेपालले ग्रे लिस्टबाट निस्कनका लागि तोकिएको मापदण्ड पूरा गर्न 2 वर्षको समय सीमा र FATF कै सुझाव अनुसार 2 वर्षको कार्ययोजना बनाएको थियो।
एक वर्षको अवधिमा त्यो कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन नभएको निष्कर्ष एफएटीएफको छ। के के कमजोरी औँलाइयो? अनुसन्धान र अभियोजन पक्ष कमजोर हुनु, हुन्डी तथा अवैध रकम कारोबार नियन्त्रणमा कमी, उच्च जोखिम क्षेत्रको निगरानी प्रभावकारी नहुनु, सम्पत्ति जफत र रोक्का गर्ने प्रक्रिया कमजोर हुनु, वित्तीय संस्थाहरूको जोखिममा आधारित सुपरिवेक्षण अपर्याप्त हुनु, विशेष गरी बैंक, सहकारी, क्यासिनो, घरजग्गा तथा बहुमूल्य धातु कारोबार क्षेत्रहरूमा निगरानी प्रणाली अझै पर्याप्त विकसित नभएको निष्कर्ष निकालिएको छ। नेपालले किन प्रगति गर्न सकेन? नियमहरू कागजमा प्रष्ट भए पनि कार्यान्वयन कमजोर देखिएको दावी गरिएको छ। यही कारणले अवैध रकम वैध देखिने प्रक्रिया सजिलै अघि बढ्ने वातावरण कायम रहेको विश्लेषण एफएटीएफले गरेको छ। नेपालले प्रस्तुत गरेको सुधार योजना भने पूर्ण रूपमा असफल छैन, तर पर्याप्त पनि छैन। सरकारले सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि कानुनी संशोधन, वित्तीय अपराध अनुसन्धान इकाइहरूको क्षमता वृद्धि र जोखिम आधारित निगरानी प्रणाली विस्तार गर्ने योजना अघि सारेको छ। तर एफएटीएफको दृष्टिमा यी सबै प्रयास अझै कागजी प्रतिबद्धता जस्तो देखिएको छ। व्यवहारमा ठोस नतिजा कम देखिएको छ। यही अन्तरले नेपाललाई सूचीबाट बाहिरिन नदिएको हो। मुख्य समस्या नीतिगत कमजोरी होइन, कार्यान्वयन क्षमता हो। निकायहरूबीच समन्वय कमजोर हुनु, प्राविधिक क्षमता अपर्याप्त हुनु र राजनीतिक र प्रशासनिक प्राथमिकता स्थिर नहुनुलाई कारण मानिएको छ। त्यसबाहेक अनुसन्धान प्रणाली आधुनिक नहुँदा एफएटीएफले नेपाललाई प्रगति छ तर पर्याप्त छैन भन्ने निष्कर्ष दिएको हो। ग्रे लिस्टमा पर्दा हुने असर के के हुन्? सुरुवातमा यसका कारण हाम्रा अन्तर्राष्ट्रिय मुलुकहरूमा छवि नै खस्किएको छ। वैदेशिक लगानी र वैदेशिक ऋणसँग अनुदानका कार्यक्रम प्रभावित हुनेछन्। आयात र निर्यात प्रभावित हुने मात्रै होइन, विदेशी ऋणको ब्याजदर महँगो हुँदा कुल गृहस्थ उत्पादनसँगै महँगीको समेत असर पर्छ। ग्रे लिस्टमा परेका राष्ट्रहरूबाट आएको पैसालाई अन्य मुलुकले उच्च निगरानीमा राख्ने हुँदा यसको प्रभाव नेपालको अर्थतन्त्रमा समेत पर्नेछ। ग्रे लिस्टबाट बाहिरिन के गर्नुपर्छ? एफएटीएफले नेपालका लागि स्पष्ट 6 बुँदे सुधार कार्ययोजना पनि तोकेको छ। सम्पूर्ण वित्तीय प्रणालीमा अवैध धन प्रवाहको वास्तविक जोखिम पहिचान गर्नुपर्छ। बैंक, सहकारी, क्यासिनो, घरजग्गा र व्यापारिक क्षेत्रहरूमा जोखिम आधारित सुपरिवेक्षण लागू गर्नुपर्छ। अनौपचारिक रकम कारोबार गर्ने नेटवर्क पहिचान गरी कारवाही देखिनुपर्छ। अपराध अनुसन्धानलाई छिटो, प्राविधिक र परिणाममुखी बनाउनुपर्छ। अवैध रूपमा कमाएको सम्पत्ति रोक्का, जफत र राज्यको नियन्त्रणमा ल्याउने प्रक्रिया प्रभावकारी हुनुपर्छ। त्यसबाहेक अनुसन्धान प्रणाली आधुनिक नहुँदा एफएटीएफले नेपाललाई प्रगति छ तर पर्याप्त छैन भन्ने निष्कर्ष दिएको हो। ग्रे लिस्टमा पर्दा हुने असर के के हुन्? सुरुवातमा यसका कारण हाम्रा अन्तर्राष्ट्रिय मुलुकहरूमा छवि नै खस्किएको छ। वैदेशिक लगानी र वैदेशिक ऋणसँग अनुदानका कार्यक्रम प्रभावित हुनेछन्। आयात र निर्यात प्रभावित हुने मात्रै होइन, विदेशी ऋणको ब्याजदर महँगो हुँदा कुल गृहस्थ उत्पादनसँगै महँगीको समेत असर पर्छ। ग्रे लिस्टमा परेका राष्ट्रहरूबाट आएको पैसालाई अन्य मुलुकले उच्च निगरानीमा राख्ने हुँदा यसको प्रभाव नेपालको अर्थतन्त्रमा समेत पर्नेछ। अब सूचीबाट बाहिरिनका लागि कानुनी परिवर्तन भन्दा बढी कार्यान्वयन सुधार आवश्यक छ। यदि अनुसन्धान प्रणाली बलियो बनाउने, अवैध कारोबारमा कडाई गर्ने र वित्तीय निगरानीलाई आधुनिक बनाउने काम प्रभावकारी रूपमा अघि बढाइयो भने नेपालले आगामी समीक्षा चक्रमा सूचीबाट बाहिरिने सम्भावना कायमै रहन्छ।
सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाले 11 नम्बर वडामा सार्वजनिक सुनवाई गरेको छ। न्यूज 24 टेलिभिजन मार्फत गरेको सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुख, वडा अध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृतले स्थानीयको प्रश्नका सामना गरेका छन्। नागरिकले राखेका गुनासो सम्बोधन गर्दै आगामी आर्थिक वर्षमा थप प्रभावकारी योजना ल्याउने बताएका छन्। एक रिपोर्ट।
सप्तरीमा रहेका 18 स्थानीय तहमध्ये खुल्ला रूपमा सार्वजनिक सुनवाई गर्ने उदाहरणीय पालिका हो हनुमाननगर कंकालिनी नगरपालिका। पालिकाले अनिवार्य रूपमा सार्वजनिक सुनवाई गरेर आफ्ना कामकाजको विवरण सार्वजनिक गर्नुपर्ने र नागरिकका गुनासा लिनुपर्ने कानुनी प्रावधान छ। तर सप्तरीका स्थानीय सरकारले यसलाई गम्भीर रूपमा लिएको बिरलै देखिन्छ। कहीँ कतै कागजमा मात्र सार्वजनिक सुनवाई गरेर पनि कार्यक्रममा बजेट सकाउने प्रवृत्ति छ। हनुमाननगर कंकालिनी नगरपालिकाले भने निरन्तर रूपमा सार्वजनिक सुनवाई गर्दै आएको छ। नगरपालिकाले यसपटक पनि पालिकाका 3वटा वडामा न्यूज 24 टेलिभिजन मार्फत सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ।
सार्वजनिक सुनवाईमा भाग लिँदै नगर प्रमुख वीरेन्द्र माझीले कृषि क्षेत्र, शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर पालिकाले गरेको काम र नीति योजनाबारे जानकारी गराए।
एउटा राधा 12 उन्नत जातको बिउ, अर्को तपाईँको दोस्रो पनि जात एउटा थियो, त्यो एक्ज्याक्ट थाहा छैन, तर दुईटा जातको धान यस वितरण भएको छ। अब यसमा तपाईँको एउटा समूहमा दुईटा बोर्डिङ वितरण हुनेछ, दुईटा मोटर वितरण हुनेछ। एउटा समूहमा तपाईँको पाइप, डेलिभरी पाइप 1 किलोमिटरसम्म तान्ने पाइप 80-90 केजी जति पुग्ने गरी पाइप हामी वितरण गर्छौँ। अरू धेरै सामग्रीहरू छ।
वडा नम्बर 11 को सामुदायिक भवनमा भएको सार्वजनिक सुनवाईमा नगर प्रमुख वीरेन्द्र माझी सहित प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद यादव, 11 नम्बर वडाका वडाध्यक्ष साकिर खान र वडा नम्बर 7 का वडाध्यक्ष राजेश्वर ठाकुर सहभागी थिए। वडामा अझै पनि कायमै रहेको बाटोघाटो, स्वास्थ्य क्षेत्र तथा शिक्षक समस्याबारे स्थानीय जनप्रतिनिधिको ध्यानाकर्षण गराए।
यो हाम्रो जग्गा खरिद बिक्री जुन वर्गीकरण भएको छैन हाम्रो नगरपालिकामा, किता काटमा गएर दुई काठाभन्दा बढी पास कममा भइरहेको छैन। त्यो सबभन्दा जटिल समस्या छ हाम्रो यो नगरपालिकाको। त्यो हाम्रो अरू अरू नगरपालिकामा वर्गीकरण भइसकेको छ, हाम्रो नगरपालिकामा वर्गीकरण अहिले भएको छैन। त्यो यहाँको जनता धेरै पीडित छ, त्यसको कारण अहिले किताकाट भइरहेको छैन, दुई कट्ठाभन्दा कम किताकाट भइरहेको छैन। त्यो एकदम समस्या छ। त्यो हाम्रो छिटोभन्दा छिटो समस्या हल गरिदिनु पर्ने मेजर साहबसँग मेरो विनम्र अनुरोध यही छ।
म सबै जनप्रतिनिधिसँग प्रश्न गर्न यो चाहन्छु कि तपाईँहरू आफ्नो सुझबुझले अहिलेसम्म चाहिँ जे गर्नुभएछ राम्रै गर्नुभएछ, तपाईँहरूले आफ्नो कुराहरू पनि राख्नुभयो, विकास गर्नुभएछ। तर 7 नम्बर वडामा अहिले जुन खानेपानी योभन्दा पहिले 15 वर्ष 20 वर्षभन्दा पहिले चाहिँ बनी आधा अधुरा छ, तर अहिलेसम्म सञ्चालन छैन। जस्तै मधुबापुरमा छ, त्यो पनि अहिले सञ्चालन छैन। किन छैन? खानेपानीको यो सञ्चालन छैन। अनि तपाईँहरू भन्नुहुन्छ हामीहरूले शिक्षा, स्वास्थ्य र रोजगार यिनीहरू सबैमा विकास गरेका छौँ। यदि तपाईँहरूले साँच्चीकै अहिलेको जनताको माग अनुसार यदि विकास गर्नुभएको छ भने यहाँको यो नगरपालिकाको जनताहरू किन रोजगारको लागि चाहिँ दिल्ली, पन्जाब, लुधियाना, हरियाणा गइरहेछ?
यो वडा नम्बर 11 को जुन दिवात थान छ त्यसको बजेट 2082मा आएको थियो 8 लाख। त्यो बजेट अहिले वडाध्यक्षज्यूले कहाँ हाल्नु भएको छ, त्यो मेरो प्रश्न। अनि शिक्षाको यो हनुमाननगर कंकालिनी नगरपालिकाको जुन शिक्षा छ, यो हनुमान दुईवटा बिपी मावि र मधुवापुरको दुईवटा इङ्ग्लिस मिडियम भइसक्यो। यो हनुमाननगर महावीर माविमा हामीले पढेकोमा पहिलाको पढाइ अहिलेको पढाइमा धेरै फरक परेको छ यो 10 वर्षको दरम्यानमा। त्यसमा अहिले इङ्ग्लिस मिडियम कहिले हुने हो, आज मेरोसँग मेरो गुनासो छ।
नागरिकको जिज्ञासामा वडा अध्यक्षहरूले जवाफ दिनुका साथै नगरले ल्याउन लागेको केही आगामी योजनाबारे पनि जानकारी गराएका छन्।
अहिले झन्डै चाहिँ नयाँ वडा कार्यालय पनि बन्दैछ। हामीले आफ्नो जग्गा, निजी जग्गा दिएर चाहिँ वडा कार्यालय बनाउँदैछौँ। वडा कार्यालय पनि अहिले अन्तिम अवस्थामा पुगेको छ। हो, त्यो कुराहरू छ। अब जनताको चाहिँ अपेक्षा त धेरै छ, यति सर्ट टाइममा त्यो अपेक्षा चाहिँ पुरा हुने अवस्था छैन।
प्रशासक अधिकृतज्यू र मेयर साहबले म अहिले भनिराखेको छु, यो काम छ भने यो जनतालाई एकदम इमिडिएटली स्वास्थ्यको इमिडिएटली आवश्यकता पर्छ। किनकि तपाईँलाई यो इन्डियाको बोर्डर कुनौली, तपाईँलाई कोशी ब्यारेज, यता तपाईँलाई सखुवा भइसक्यो। हाम्रो टोपासम्म अरू अरू गाउँपालिकाको पेसेन्टहरू यो नगर अस्पतालमा आउँछ। तपाईँ जति छिटो हुन्छ भने यो तुरन्तै सञ्चालन गर्नुहोस्, किनकि जनता तपाईँहरूलाई हेरिरहेको छ, हामीहरूलाई हेरिरहेको छ।
नगरपालिकामा सुशासन कायम गर्न आफूहरू तत्पर रहेको प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद यादवले बताए। पहिला कर्मचारी समयमा नआउने, आलटाल गर्ने लगायतका सबै गतिविधिमा अहिले सुधार आइसकेको उनले दावी गरे। कोही कतै कानुन बमोजिम रित पुगेका काम गर्न आलटाल गरिरहेको समस्या भएमा आफूलाई सम्पर्क गर्न पनि उनले स्थानीयलाई आग्रह गरेका छन्।
र के कारणले अड्कियो भन्दाखेरि कुनै पनि काम गर्नुभन्दा अगाडि कुन काम गर्ने हो त्यसको बजेट सुनिश्चितता हुनु पर्यो। उहाँले भन्नुभयो 50 लाख छुट्याएको छौँ, 50 लाख जस्ताको त्यस्तै छ। तर त्यो 50 लाख भनेको यो आबामा खर्च गर्नुपर्ने पैसा हो, अर्को आबामा गर्ने हो भने त्यसको सुनिश्चितता मसँग छैन। विज्ञापन मैले यस कारण रोकेँ, मन्त्रालयको परिपत्र अनुसार करारमा, ज्यालादारीमा, रात दरबन्दीमा नराख्नु भन्ने परिपत्र भएको हुनाले पनि त्यो विज्ञापन चाहिँ हाललाई स्थगित छ। तर हाम्रो नगरसभाले बजेटको सुनिश्चितता गरिदियो भने र स्थायी दरबन्दी अथवा करारका दरबन्दी स्वीकृत गरिदियो भने हामी त्यो विज्ञापन गर्न तयार छौँ।
नागरिकप्रति स्थानीय सरकारलाई जवाफदेही बनाउन पनि सार्वजनिक सुनवाई महत्त्वपूर्ण छ। स्थानीय सरकारबाट प्राप्त गर्ने सेवा सुविधा तथा बाटोघाटो लगायत विकास निर्माणको काममा हुने गरेको ढिलासुस्तीबारे सम्बन्धित व्यक्तिसँगको सवाल जवाफले नागरिकसँगको सम्बन्धलाई पनि प्रगाढ बनाउँछ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन लम्बिने निश्चित देखिएको छ। नेतृत्वका आकांक्षी बढिरहेका छन् भने महाधिवेशन प्रतिनिधि विवाद समेत सुल्झिन सकेको छैन। यसकारण रासपाको महाधिवेशन सोमबार बन्द सत्रको सूचीमै प्रवेश नगरी स्थगित भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा प्रथम महाधिवेशनमा जुटिरहेको छ। नेता कार्यकर्ताको भिडका बीच चलिरहेको महाधिवेशनमा व्यवस्थापन पक्ष कमजोर बन्दा केही असहजता समेत देखिन पुगेको छ।
हामी मानसिक रूपमा त्यो कुरामा अलि प्रिपेयर्ड नै थियौँ कि यो 9 गते सबै निर्धारित कार्यक्रमहरू समयमै नसकिएर हामीले 10 गतेसम्म लम्ब्याउनु पर्ने हुन्छ कि।
रासोपाको महाधिवेशनमा यसरी चलिरहेको अलमलका बीच नेतृत्वका लागि समेत धेरैले आकांक्षा राखेका छन्, जसमध्ये उपसभापतिदेखि महामन्त्री, सहमहामन्त्री समेतमा ठूलो विवाद देखिन्छ, जसमा महामन्त्री पद पनि पेचिलो बन्न पुगेको दावी गरिएको छ, जसमा मनिष झाले पनि आफू महामन्त्रीको स्वाभाविक उम्मेद्वार भनेका छन्।
र आजैको व्यवस्थापकीय केही कमजोरीहरू हेर्दै गर्दाखेरि पनि व्यवस्थापकीय जानकारी र अनुभव थप भएको व्यक्ति चाहिँदो रहेछ भन्ने कुरा त आजै पनि हेर्दैछौँ हामी। र तसर्थ म त्यसको लागि आफू मानसिक रूपमा अब तयार भइसकेँ र परिणाम जेसुकै होस् म भिड्नको लागि तयार भइसकेँ।
उसो त पदाधिकारीका लागि उम्मेद्वार बन्नका लागि पहिले केन्द्रीय समितिमा निर्वाचित हुनुपर्ने हुन्छ। उसो त सभापति रवि लामिछानेले मनोनित गर्ने संख्या समेत ठूलो रहेकाले निर्वाचन हार्नेहरू केहीले माथि समेत मौका पाउने अवस्था बन्न सक्छ।
हामीले सोचेको भन्दा 4 गुणा धेरै आउनुभयो। यहाँको सहभागिता पनि उल्लेखनीय छ। प्रतिनिधि नभएको व्यक्तिहरू नेता कार्यकर्तालाई भेट्नको लागि मात्र भए पनि आउनुभएको छ धेरै उल्लेख्य सङ्ख्यामा।
महाधिवेशन प्रतिनिधि विवाद। महाधिवेशन प्रतिनिधि विवाद लम्बिएपछि 4500 सम्म प्रतिनिधि पुग्ने अनुमान रासोपाको देखिन्छ।
सुरुवातमा महाधिवेशनको मिति तोक्दै गर्दाखेरि 3000 जति प्रतिनिधि हुन सक्नुहुन्छ होला भनेर सोचेको थियौँ। प्रवासबाट पनि 30-40 जना जस्तो आउनुहुन्छ होला भनेर सोचेको थियौँ। हामीले सोचेको भन्दा 4 गुणा धेरै आउनुभयो। यहाँको सहभागिता पनि उल्लेखनीय छ।
प्रतिनिधि संख्या बढेसँगै रासोपामा केन्द्रीय समितिका लागि नै ठूलो हानथाप हुने संकेत बढेको देखिन्छ। जसअनुसार रासोपा सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन्द्र शाह सर्वसम्मतिमै निर्वाचित भइसकेको बताइन्छ। जसअनुसार उपसभापतिमा समेत डाक्टर स्वर्णिम वाग्लेले सर्वसम्मति हुने प्रयास गरिरहेका छन्। तर यो पदका लागि आकांक्षीको संख्या लिमा अधिकारीदेखि सोभितासम्मको चासो देखिएकाले कठिन हुने ठानिएको छ। यता महामन्त्रीका लागि समेत बालेन्द्र पक्षलाई पनि समेट्नु पर्ने भएकाले चुनावले कस्तो परिणाम दिन्छ भन्ने चासो देखिन्छ। केन्द्रीय समितिमा भने ठूलो उत्सव जसरी निर्वाचन हुने ठानिएको छ। बन्द सत्र नै प्रवेश भएन। रासोपाको महाधिवेशन सोमबारदेखि बन्द सत्र सुरु हुनुपर्ने हो, तर ककसलाई अगाडि बढाउने भन्ने विषयमा सहमति खोज्न भन्दै रवि र बालेन्द्र शाहले छलफल गरिरहेकाले बन्द सत्र अघि बढ्न नसकेको दावी गरिएको छ। उसो त आकांक्षी व्यवस्थापन नै कठिन हुने स्थिति बनेको देखिन्छ भने रवि बालेन्द्र पक्षका नेताहरूको व्यवस्थापन नै चुनौतीपूर्ण बनेकाले मंगलबारदेखि सुरु हुने गरी बन्द सत्र स्थगित गरिएको छ। यसले चुनावी कार्यतालिका प्रभावित बनेको छ भने महाधिवेशन केही दिन लम्बने निश्चित देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब स्पोर्ट्स न्युज। 23 23औं संस्करणको फिफा विश्वकप जारी छ। पहिलो चरणमा 40 खेल सकिएका छन्। यसबीचमा केही नाम चलेका टोलीको कमजोर सुरुवात देखियो भने नयाँ टोलीले उत्कृष्ट प्रदर्शन गरेका छन्। 48 राष्ट्र सहभागी प्रतियोगिताका 104 खेलमध्ये अब 64 खेल बाँकी छन्। सोमबार राति र मंगलबार बिहान गरी दोस्रो चरणका 4 खेल हुँदैछन्। थप चर्चा गर्दैछन् हाम्रा TV journalist Vinod Bikram Bhandari. Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
Football पारखीका लागि सोमबारको रात र मंगलबार बिहान निकै महत्त्वपूर्ण छ। फिफा विश्वकप सन् 2026मा उपाधि दावेदार अर्जेन्टिना र फ्रान्सले निर्णायक खेल खेल्दैछन्। साथै नर्वेले सेनेगलको सामना गर्दा रोमाञ्चकता झन बढ्ने देखिन्छ। मेस्सी, एम्बापे, हालान्ड र मानेलाई देख्न पाइने हुनाले पनि विशेष छ। अब चर्चा गरौँ सोमबार राति र मंगलबार बिहान हुने खेलबारे। अर्जेन्टिना भर्सेस अस्ट्रिया। समूह जे अन्तर्गतको यो खेल अर्जेन्टिनाका लागि विशेष छ, किनकि अस्ट्रियामाथि स्पष्ट जित निकाल्दै नकआउट चरण पुग्ने चान्स छ। सुपरस्टार लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनाले त्यो डिजर्भ पनि गर्छ। खेल नेपाली समयअनुसार सोमबार राति 10:45 बजे डालस स्टेडियममा हुनेछ। समूह चरणको पहिलो खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 र अस्ट्रियाले जोर्डनमाथि 3-1 को शानदार जित दर्ता गरेको नतिजा छ। दुवै टोलीको लक्ष्य भने स्पष्ट 3 अङ्क जोड्दै टप 32मा प्रवेश गर्ने हो। फिफा र्याङ्किङको 1 नम्बरमा रहेको अर्जेन्टिनाले 24औं स्थानको अस्ट्रियालाई दबाब दिनेछ, तर डिफेन्डिङ च्याम्पियन टोलीलाई रोक्दै अङ्क बाँड्ने अस्ट्रियाको रणनीति हुनेछ। तीन पटकको विश्व विजेता अर्जेन्टिनाको खेल हेर्न समर्थक आतुर छन्। हेड टु हेड यी दुई टोलीबीच अहिलेसम्म दुई पटक भेट भएको छ, जसमा अर्जेन्टिनाले एक खेलमा जित निकाल्दा एक खेल बराबरीमा सकिएको इतिहास छ। Player to watch Lionel Messi, Argentina. अर्जेन्टिनी कप्तान तथा आधुनिक विश्व फुटबलका superstar Lionel Messi player to वाचमा हुनेछन्। समूह चरणको पहिलो खेलमा अल्जेरियालाई 3-0 गोल अन्तरले पराजित गर्दा विश्वकपमा पहिलो ह्याट्रिक गरेका मेस्सी भरोसाको केन्द्र हुन्। उनले एक वा सोभन्दा धेरै गोल गर्दा विश्वकप इतिहासका सर्वाधिक गोलकर्ता बन्ने अवसर छ। जर्मनीका मिरोस्लाभ क्लोजको 16 गोलको रेकर्ड बराबरी गरेका मेस्सीलाई रेकर्ड आफ्नो नाममा गर्ने अवसर छ। उनको लय देख्दा नयाँ रेकर्ड राख्नेमा कुनै दुविधा छैन। मेस्सीले अर्जेन्टिनाको राष्ट्रिय टोलीबाट 200 खेलमा 120 अन्तर्राष्ट्रिय गोल गरेका छन्। मार्को अर्नाउटोभिच, अस्ट्रिया। जोर्डन विरुद्धको खेलमा गोल गरेका मार्को अर्नाउटोभिचमाथि अस्ट्रियाले भरोसा राख्नेछ। अघिल्लो खेलमा बेन्चबाट मैदान प्रवेश गरेर गोल गरेका 37 वर्षीय अनुभवी भेटरान स्ट्राइकर प्लेइङ 11मै मौका पाउने सम्भावना छ। मार्कोले 48 अन्तर्राष्ट्रिय गोल गरेका छन्। फ्रान्स भर्सेस इराक। समूह आई अन्तर्गतको यो खेलमा उपाधि दावेदार टोली फ्रान्सले एसियाली राष्ट्र इराकलाई आतिथ्यता गर्नेछ। खेल नेपाली समयअनुसार सोमबार राति फिलाडेल्फिया स्टेडियममा हुनेछ। फ्रान्सले स्पष्ट जित निकालेको खण्डमा एक खेल अगावै नकआउट चरणमा पुग्ने अवसर छ। इराक भने रोक्ने रणनीतिमा हुँदा खेल प्रतिस्पर्धात्मक हुने देखिन्छ। साबिक उपविजेता तथा दुई पटकको विश्व च्याम्पियन फ्रान्स उत्कृष्ट लयमा छ। समूह चरणको पहिलो खेलमा फ्रान्सले सेनेगललाई 3-1 गोल अन्तरले पराजित गर्दा इराक नर्वेसँग 4-1 गोल अन्तरले पराजित भएको नतिजा छ। यी दुई टोलीबीच इतिहासमै पहिलो पटक आमने सामने अर्थात् भिड्न लागेका हुन्। Player to watch Kylian Mbappe, France. फ्रान्सका कप्तान तथा युवा स्टार किलियन एम्बापे इराक विरुद्धको खेलमा नायक साबित हुन सक्छन्। सेनेगल विरुद्ध दुई उत्कृष्ट गोल गर्दै टोलीलाई जित दिलाउन सफल एम्बापेले विश्वकपमा 15 खेलमा 14 गोल गरिसकेका छन्। फ्रान्सको राष्ट्रिय टोलीबाट उनले 58 गोल गर्दै सर्वाधिक गोल गर्ने खेलाडी पनि हुन्। तुफानी लयमा देखिएका एम्बापे प्लेयर टु वाचमा छन्। आइमेन हुसेन, इराक। इराकी टोलीका मुख्य हतियार हुन् आइमेन हुसेन। सिंगो फरवर्ड लाइन सम्हाल्ने क्षमता हुसेनमा छ। फ्रान्स विरुद्धको खेलमा उनीमाथि नजर हुनेछ। राष्ट्रिय टोलीबाट 34 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडी इराकका लागि हुकुमको एक्का बन्नुपर्नेछ। Norway versus Senegal.
अर्लिङ हालान्डको कप्तानीमा रहेको नर्वे र साडियो माने स्टार सेनेगलको बीचको खेल हेर्न लायक र दर्शनीय हुनेछ। समूह आईको यो खेल नेपाली समय अनुसार मंगलबार बिहान 5:45 न्युयोर्क न्युजर्सी स्टेडियममा हुँदा सबैको ध्यान मोडिनेछ। पहिलो खेलमा इराकमाथि 4-1 गोलको शानदार जित दर्ता गरेर लयमा देखिएको नर्वेलाई रोक्दै अङ्क खोज्ने रणनीति सेनेगलको छ। सेनेगल पहिलो खेलमा फ्रान्ससँग 3-1 गोल अन्तरले पराजित भएको हुँदा अघिल्लो चरण प्रवेश गर्न जितकै लागि मैदानमा उत्रिनेछ। तर बलियो देखिएको नर्वेलाई रोक्न त्यति सजिलो भने छैन। फिफा र्याङ्किङको 15औं स्थानमा रहेको सेनेगल र 31औं स्थानको नर्वेबीच अहिलेसम्म एकपटक मात्रै भेट भएको छ, जसमा सेनेगल 2-1 गोल अन्तरले विजयी भएको नतिजा छ। Player to watch Erling Haaland, Norway. आधुनिक विश्व फुटबलका युवा स्टार तथा नर्वेका कप्तान अर्लिङ हालान्ड उत्कृष्ट लयमा छन्। विश्वकपको डेब्यू खेलमै इराक विरुद्ध 2 गोल गरेका हालान्ड सेनेगलमाथि हाबी हुन सक्छन्। क्लब फुटबलमा म्यान्चेस्टर सिटीबाट खेल्ने उनले राष्ट्रिय टोलीबाट 67 गोल गरेका छन्। उनीमाथि सबैको नजर हुँदा प्लेयर टु वाचमा छन्। साडियो माने, सेनेगल। सेनेगलका मुख्य हतियार साडियो मानेमाथि ठूलो आशा र भरोसा छ। पहिलो खेलमा पराजय भोगेका कारण नर्वे विरुद्ध उनले जादु देखाउनु पर्ने हुन्छ। 55 अन्तर्राष्ट्रिय गोल गरेका माने साउदी क्लब अल नासरबाट व्यावसायिक फुटबल खेल्छन्। अनुभवी र भरपर्दा फरवार्ड माने चम्किने अनुमान गर्न सकिन्छ। जोर्डन भर्सेस अल्जेरिया। समूह जे अन्तर्गतको यो खेलमा दुई पराजित टोली जोर्डन र अल्जेरिया आमने सामने हुनेछन्। खेल नेपाली समयअनुसार मङ्गलबार बिहान 8:45 बजे सान फ्रान्सिस्को बे एरिया स्टेडियममा हुनेछ। पहिलो जितको खोजीमा रहेका यी दुई टोली अङ्क बटुल्ने दौडमा छन्। फिफा वरीयतामा 28औं स्थानको अल्जेरियाले पहिलो खेलमा अर्जेन्टिनामाथि 3-0 गोलको पराजय भोगेको थियो। वरीयताको 63औं स्थानमा रहेको जोर्डनले नर्वेसँग 4-1 गोल अन्तरको पराजय भोगेको थियो। अहिलेसम्म जोर्डन र अल्जेरियाबीच 3 पटक भेट भएका छन् भने दुवै टोलीले समान एकै खेलमा जित र एक खेल बराबरीको नतिजा छ। Player to watch Ali Olwan, Jordan. जोर्डनका लागि विश्वकप इतिहासमा पहिलो गोल गर्ने कृतिमानी खेलाडी अली ओल्बन मुख्य हतियार हुन्। उच्च लयमा रहेका यी खेलाडीले नर्वे विरुद्ध 4-1 हार बेहोर्दा सान्त्वना गोल फर्काएका थिए। 31 अन्तर्राष्ट्रिय गोल गरेका अली अल्जेरिया विरुद्ध मुख्य भूमिकामा हुनेछन्। रियाद महरेज, अल्जेरिया। अल्जेरियाका कप्तान तथा विङ्गर कप्तान रियाद महरेज प्लेयर टु वाचमा छन्। फ्रीकिक, पासिङ र खेललाई नियन्त्रण गर्ने क्षमता अद्भुत उनमा छ। 38 अन्तर्राष्ट्रिय गोल गरेका महरेज चल्नु महत्त्वपूर्ण छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। महाधिवेशन प्रतिनिधि विवाददेखि नेतृत्वमा सहमतिको सकसले लम्बिँदै रासपा महाधिवेशन। बन्द सत्रमै प्रवेश नगरी महाधिवेशन स्थगित, नेतृत्वका लागि हानाथाप बढ्दै। राहदानी प्रकरणमा विभागका महानिर्देशक सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा। जर्मनी कम्पनीका नेपाल प्रतिनिधि मल्ल र थापा विरुद्ध पनि मुद्दा, आरजु भने छुटिन। सम्पत्ति शुद्धिकरणको अभियोगमा एमाले उपाध्यक्ष विष्णु पौडेल सुर्खेतबाट पक्राउ। दीपक भट्टसँग कनेक्सन भेटिएको विभागको दावी। विभागद्वारा सोमबार नै पौडेल निवासमा छापा।
चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ अहिले करिब 6:30 बजेको समयमा चाहिँ हामीले आफ्नै गाडीद्वारा चाहिँ उता नेपालगञ्ज पठाएको छु।
नेपालले पर्याप्त काम गर्न नसक्दा फेरि एफटीएफको ग्रे लिस्टबाट बाहिरिन नसके नेपालको अर्थतन्त्र ठूलो दबावमा पर्ने निश्चित। सम्पत्ति शुद्धिकरणदेखि आपराधिक आर्जनमा कडाइको आवश्यकता। र फिफा विश्वकपका अब 64 खेल बाँकी। सोमबार र मंगलबार रोचक खेल हुँदै अस्ट्रियासँगको खेलले अर्जेन्टिनाको भविष्य निर्धारण गर्दै फ्रान्स र इराकको खेल पनि चासोमै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।